सडक कालोपत्रे गर्न प्रयोग हुने बिटुमिनको अभावले निर्माणाधीन नागढुंगा–मुग्लिन सडकको काम रोकिएको छ। निर्माणको मुख्य सिजनमा मध्यपूर्वमा देखिएको तनावले अन्तर्राष्ट्रिय बजारमा बिटुमिन अभाव भएर काम रोक्नु परेको निर्माण कम्पनी ज्याङसु सगुन जैवीका प्रतिनिधि ज्ञानेन्द्र घिमिरेले जानकारी दिए। बिटुमिन सप्लाई गर्ने सप्लायरहरूले वर्तमान अवस्थामा अन्तर्राष्ट्रिय बजारमा बिटुमिनको चरम अभाव भएको भन्दै अर्डर क्यान्सल गरिरहेको घिमिरेले बताए। निर्माणको अन्तिम चरणमा रहेको नागढुङ्गे नौबिसे सडक खण्डको 6 किलोमिटर फाइनल कालोपत्रे सम्पन्न भइसकेको छ। बाँकी 6 किलोमिटर सडक तेस्रो तहको फाइनल पिच गर्दै काम रोकिएको घिमिरेले बताए। कुल 12.2 किलोमिटर रहेको नागढुंगा नौबिसे सडकमा 6 किलोमिटर सडक फाइनल कालोपत्रे गर्न करिब 530 टन बिटुमिन आवश्यक रहेको घिमिरेले बताए। तत्काल आवश्यक बिटुमिन उपलब्ध भए 10 दिनभित्र नागढुंगा नौबिसे सडक खण्डको फाइनल कालोपत्रे सम्पन्न हुने घिमिरेले जानकारी दिए।
अन्तर्राष्ट्रिय जुन अहिले इरान र अमेरिकाको द्वन्द्वको कारणले बिटुमिन सप्लाई अन्तर्राष्ट्रिय स्तरमै सबैतिर चाहिँ बिटुमिन डिजेलको सप्लाईको हाहाकार भइसकेको छ र हाम्रो यहाँ चाहिँ हामीले चाहँदा चाहँदै पनि ल्याउन खोज्दा खोज्दै पनि हाम्रो इन्डियाबाट जुन कलकत्ताबाट डाइरेक्ट बिटुमिन हाम्रो सुक्खा त्यो बन्दरगाहबाट डाइरेक्ट त्यताबाट के अरे यता ल्याइरहेको थियौँ हामीले। त्यो बिटुमिनको चाहिँ डेलिभरी दिन हामीले जो जो पार्टी तिन चारवटा पार्टीहरूसँग बिटुमिन ल्याइरहेको थियौँ, त्यो चारवटै सप्लायरहरूले चाहिँ हामी अहिले बिटुमिन दिन सक्दैनौँ भनेर बिटुमिन नदिएको कारणले हामी यहीँ अहिले जहाँसम्म पुगेका थियौँ, लगभग हामी देखिहाल्नुभयो यो टायलघर भन्ने ठाउँ हो। यहाँ आएर हामीले यहाँसम्म अस्फाल्ट लिएर आएर यहाँबाट ब्रेक गरेर रोकेर बसेका छौँ। त्यही केसमा चाहिँ हाम्रो सबै हाम्रो जुन जुन इक्विपमेन्ट युज भएको थियो त्यो सबै इक्विपमेन्टहरू पनि यहीँनिर हाम्रो आइडल जहाँको त्यहीँ जस्ता तस्तो अवस्थामा राख्नु पर्ने अवस्था छ। फाइनल पिचको हामी लगभग आधा लगभग 6 किलोमिटर चाहिँ फाइनल पिच सम्पन्न गरिसकेका छौँ। अब बाँकी त्यही 5.5-6 किलोमिटर बाँकी छ। त्यो चाहिँ कुरा गर्नको लागि हामीलाई अझै लगभग 550 टन 560 टन बिटुमिन जरुरी छ। त्यो भनेको हामीले लगभग 20-21 गाडी बिटुमिन आउनुपर्ने, त्यति आउन सक्यो र आउने सहजता भयो भने यो काम चाहिँ सुचारू गर्न सकिन्छ। यसमा अरू कुनै पनि कुरा रोकिएको छैन, मात्र बिटुमिन हो, अरू सबै कुरा छ हामीसँग।
निर्माण व्यवसायीहरूले बिटुमिन अभावले आयोजनाको कालोपत्रको काम अघि बढाउन नसक्ने जानकारी सरकारी पक्षलाई गराइसकेको नागढुंगा–मुग्लिन सडक आयोजना पूर्वी खण्डका योजना प्रमुख केशव ओझाले बताए। नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा लगाएको कोटा प्रणालीका कारण आयोजनामा प्रयोग हुने यन्त्र उपकरण सञ्चालन गर्न पर्याप्त डिजेल पेट्रोल पम्पहरूबाट उपलब्ध हुन नसकेको ओझाले बताए।
हाम्रो यस प्रोजेक्ट पनि पेट्रोलियम प्रडक्टको अहिले जुन आपूर्ति श्रृङ्खला बिग्रिएको छ, यस कारणले गम्भीर रूपमा प्रभावित भएको छ। दैनिक रूपमा निर्माण व्यवसायले गरिरहेको कालोपत्र सम्बन्धी कार्यहरू र संरचना निर्माणहरूको कार्यहरू पनि प्रभावित भएको छ। करिब दुई डेढ हप्ता 2 हप्तादेखि चाहिँ हाम्रो यो रेगुलर हुने कामहरू पनि हुन सकेको छैन। हाम्रो नागढुङ्गादेखि नौबिसेको जुन 12.2 किलोमिटरमध्ये हामीले आधा जति करिब 6 किलोमिटर चाहिँ तिनै तहको कालोपत्रे सम्पन्न भएको छ भनेदेखि अब बाँकी 6 किलोमिटर चाहिँ तेस्रो तहको कालोपत्रे गर्न बाँकी नै छ। र यसको अहिलेसम्मको भौतिक प्रगति करिब 88% पुगेको छ भने वित्तीय प्रगति चाहिँ करिब 82.5-83% जति रहेको छ।
नागढुंगा नौबिसे सडक खण्डको हालसम्मको भौतिक प्रगति 88% र वित्तीय प्रगति 82% रहेको छ। बजारमा देखिएको पेट्रोलियम पदार्थको अभाव प्रत्यक्ष रूपमा आयोजनामा देखिएको छ। त्रिभुवन राजपथ क्षेत्रमा पर्ने यो सडक विश्व ब्याङ्कको ऋण सहयोगमा निर्माण भइरहेको छ।